कागजको टुक्रामा हिन्दू राष्ट्र लेख्दैमा राज्य हिन्दू हुँदैन। हरेक व्यक्तिलाई आफू हिन्दू भए पछाडि मनमा हिन्दू हुनुपर्छ। बालेन शाहले आफूले पदभार गर्दै गर्दाखेरि आफूले केही गरेर देखाउनु पर्यो। यो देशमा जतिवटा प्रधानमन्त्री भए पनि नाम राख्न सकेनन्, नाम राख्छु भनेर शुभ कार्यका लागि गरिएको कार्य हो त्यो।
उहुँ, उहुँ,
सुशासनको माग राख्नुहुन्छ भनेदेखि 1 लाख रुपियाँ तलब राख्नुहोस् है त भनेको थिएँ।
उहुँ।
एउटा पनि गाडी अहिले साल किन्नेन। 500% कर लगाएको, सुन्नु सुन्नु, 500% ट्याक्स लगाइयो ल गाडीमा।
उसो तपाईँको माग थियो नि सर जुन। उहुँ,
जम्मा दुईवटा गाडी आए हो, 20-20 लाखका हो, 1-1 करोड के लाग्यो, कर लाग्यो, 2 करोड उठ्छ होइन।
उहुँ, उहुँ, उहुँ,
तर 1 लाख गाडी आए, 10 लाख रुपियाँ मात्रै कर लाग्यो, 20 लाखको 20 लाख मात्रै कर लाग्यो, 1 लाख गाडी आए 2 खरब रुपियाँ उठ्छ त। सुरुका 5 वर्षको तलब छोडिदिनुहोस्, लेटेस्ट 5 वर्षको पैसा खाने मान्छेलाई राखिदिनुहोस्। 30 वर्ष कार्यकाल सेवा अवधि हुन्छ, 20 वर्षको पैसा राख्नुहोस्, 1 वर्षको 1 खरब, 20 खरबको कोष बन्छ 20 वर्षमा। त्यो म यिनीहरूका जस्तो पत्याउनेवाला छैन।
उहुँ,
आज बाजा नारायणी खाली गर्ने,
अहँ,
अनि त्यहाँ सरसफाइ कार्य सुरु भयो। आज बाजागाजासहित राजालाई नारायणी भित्र्याइँदैछ भन्ने माइती घराडा अनिखेर बानेश्वरतिर लाग्ने त्यस्ताको पछि लाग्ने मान्छे म होइन।
उहुँ, उहुँ,
नारायणीमा राजा ल्याउने भए पछाडि जानुपर्छ निर्मल निवासतर्फ, माइतीघर मण्डलमा जम्मा भएर बाजागाजा बोकेर।
उहुँ, उहुँ, उहुँ,
मलाई साह्रै मनपर्छ बुद्धका सिद्धान्तहरू, त्यसकारण म हिन्दू बुद्धिस्ट मान्छे हुँ होइन।
उहुँ, उहुँ,
म हिन्दू संस्कार र हुँ, मेरो संस्कार म छोड्दिनँ र कसैको कागजको टुक्रामा हिन्दू राष्ट्र लेख्दैमा राज्य हिन्दू हुँदैन। हरेक व्यक्तिलाई आफू हिन्दू भए पछाडि मनमा हिन्दू हुनुपर्छ। हिन्दू राष्ट्र मनमा बस्ने चिज हो, कागजका टुक्रा होइन। यो अभिव्यक्ति बालेन शाहले आफैले पोडकास्टमा बोल्या मेरा काना मैले सुन्दा परेको छ।
उहुँ।
उनले त्यही विधि अन्तर्गत होइन, उनी हाम्रो त कल्चर हो नि त होइन। सुरुमा केही शुभ कार्य गर्नुभन्दा अगाडि शुभ साइत निकाल्ने अथवा साइत हेर्ने, अनि त्यस पछाडि गएर मङ्गल स्तोत्रहरू पढ्ने होइन। बिहान सुरुमा कुनै पूजा गर्नुभन्दा पहिला गणेशको पूजा गर्ने, मङ्गलम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनोहरि होइन हामीहरू कहाँ।
गायत्री मन्त्र पढ्ने, गरुड ध्वज। उहुँ, उहुँ,
अनि श्री गणेशाय नमः सुरु गर्दा त्यही होइन।
उहुँ।
शुभ कार्येषु सुसर्वदा भन्ने छ नि त हाम्रो,
सर्वकार्येषु सर्वदा सर्वदा।
सर्वकार्येषु सर्वदा भन्ने छ होइन।
उहुँ।
वक्रतुण्ड महाकाय
सूर्यकोटि समप्रभा।
सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देवो सर्वकार्येषु सुसर्वदा छ त।
उहुँ। सर्वकार्येषु। अहँ,
त्यो हिन्दू धर्म मान्नेले सुरु गर्छ
गर्छ।
र यो भनाइ स्पष्टसँग त्यो राखेको छ। त्यहाँ मङ्गल स्तोत्र बालेन शाहले आफूले पदभार गर्दै गर्दाखेरि आफूले केही गरेर देखाउनु पर्यो। यो देशमा जतिवटा प्रधानमन्त्री भए पनि नाम राख्न सकेनन्, नाम राख्छु भनेर शुभ कार्यका लागि गरिएको कार्य हो त्यो।
उहुँ, उहुँ,
उनलाई आफूलाई विश्वास लागेर होइन, त्यहाँ अरूले विरोध गर्नुपर्ने कुरो छैन। जहाँ धार्मिक स्वतन्त्रता भनेर संविधानले दिइसके पछाडि आफूले मानेको धर्मअनुसार आफूले कर्म प्रारम्भ गर्न भन्छु भन्न नपाउने हुन्छ होइन।
उहुँ,
यो धर्मनिरपेक्षतालाई प्रयोग गरेको एउटा विधि हो।
उहुँ, उहुँ,
भोलि बिहान क्रिस्चियन धर्म मान्ने मान्छे यो देशको माया गरेर प्रधानमन्त्रीको पदमा गयो, उनले पहिला येशूको क्रिस्टको प्रार्थना गरेर पदभार सम्हाल्न नपाउने हो र?
उहुँ, उहुँ। पाइयो।
भोलि बिहान मेरो देशको मुस्लिमले प्रधानमन्त्री भयो, नमाज पढेर मात्रै पदभार ग्रहण गर्छु भन्दाखेरि रोक्न पाइयो?
उहुँ,
पाइन्छ? हो, यही हो धार्मिक सहिष्णुता, यही हो आफ्नो आस्थाको धरोहर।
उहुँ,
त्यही धरोहर बालेनले देखाएको हो। यसलाई अब आफ्नो स्वार्थका निम्ति प्रयोग गर्छु भनेर त्यो बोल्ने यी मलाई राजावादी भन्ने मान्छेहरू देखे पछाडि नि यी पाटे अल्छीहरूको बारेमा
उहुँ, अर्को पनि कुरा छ, अहिले जस्तो प्रहरीहरूको कुरा, जति बेला प्रहरीले सधैँ दुःख पायो दुःख पायो भन्दै गर्दा अहिलेका गृहमन्त्री आइसके पछाडि प्रहरीको पोसाकमा परिवर्तन गर्ने या प्रहरीको तलब सेवा सुविधा चाउचाउ खाएर मात्रै आन्दोलनमा के भन्छ सहभागी हुनु नपर्ने, यी सबै कुराहरूलाई सुधार्छु भनेर गृहमन्त्रीले जुन निर्णय गरे सुदन गुरुङले, यसलाई कसरी हेर्नु भएको छ?
त्यो त हामीले अहिलेदेखि भने र होइन, मैले कहिलेदेखि मेरो त माग सिधै मैले दुर्गा सरलाई, दुर्गाजीलाई नै भने हो, माग राख्नुहोस्, सुशासनको माग राख्नुहुन्छ भनेदेखि 1 लाख रुपियाँ तलब राख्नुहोस् है त भनेको थिएँ।
तपाईँहरूको माग त समाधान भयो नि त।
उनले त्यो 27 बुँदे मागमा राखे होइन त। त्यो दिन दुर्गा प्रसादलाई वाइ यात्रा काम नलाग्ने कुरो भनेको थिएँ होइन, बौलाहरू भनेको होइन।
बौलाहरू।
अनि मैले पर जाँदाखेरि 1 लाख मैले माइतीघर मण्डलामा गएर 1 लाख तलब चाहिन्छ भने पछाडि राज्य कोषमा पैसा छ भनेर कसैले सोध्यो। राज्य कोषमा पैसा कहिले हुन्छ? जब 1 लाख दिए पछाडि दिन सक्ने हुन्छ। 1 लाख तलब कर्मचारीलाई दिए पछाडि मात्रै राज्य 1 लाख तलब दिन सक्ने राजस्व उठ्छ। जनताको हातमा पैसा नभइकन बजार चल्छ, बजार नचलिकन ट्याक्स क्रिएसन हुन्छ, ट्याक्स क्रिएसन नभइकन अनि राजस्व बढ्छ। एउटा पनि गाडी अहिले साल किन्दैन, 500% कर लगाएको।
त्यसो तपाईँको माग थियो नि सर।
सुन्नु सुन्नु, 500% ट्याक्स लगाइयो ल गाडीमा, जम्मा दुईवटा गाडी आए हो 20-20 लाखका हो, 1-1 करोड के लाग्यो? कर लाग्यो, 2 करोड उठ्छ होइन। तर 1 लाख गाडी आए, 10 लाख रुपियाँ मात्रै कर लाग्यो, 20 लाखको 20 लाख मात्रै कर लाग्यो, 1 लाख गाडी आए 2 खरब रुपियाँ उठ्छ त, राजस्व 2 खरब भएन।
भयो।
जस्तो त्यो अर्को कुरो के हो तपाईँको, मैले 1 लाख सुशासन दिने भने पछाडि अधिकांश कर्मचारीको तलब सबै सुब्बामुनिको तलब हामीलाई अधिकृतबाट छोडौँ मासतिर, अधिकृत भने हाकिम एउटा नै हुन्छ कार्यालयमा, बढी भए 4 जना हाकिम होलान् होइन, हाकिमको 50,000 तलब होला, हातमा पर्ने 45,000 हो हाकिमको पनि। कर्मचारीको सामान्यतया कर्मचारीको पैसा कति, हात पर्ने तलब कति, 35, 36,000, 38,000, 40,000 होइन, ग्रेड स्रेड यताउति गर्दाखेरि कट्टी कटाउनु पर्यो, सञ्चय कोष कट्टी, ट्याक्स कट्टी होइन, नागरिक लगानी छ भने नागरिक लगानी कोष कट्टी, यिनीहरू कटाएर हात पर्ने 30,000 होइन, 30,000 रुपियाँ तलब लिएर 20,000को फ्ल्याटमा बसेर 5,000को एडिएसएल, मोबाइल, फोहोर, पानी, बिजुली, टेलिभिजनको केबल लाइन, त्यो पैसा 5,000 सिद्धियो। 5,000 रुपियाँ पैसा अफिस जानु पर्यो, आउनु पर्यो, क्यान्टिनमा खाजा खानु पर्यो, दिउँसो भोक लागेपछि सक्यो। बिहान बेलुका भात खानलाई घुस खानुपर्छ, घुस खाने तलब नखाए भात खान नपाउने तलबमा सुशासन दिने,
पहिला तलब बढ्नु पर्यो।
सुशासन दिन सकिन्छ त्यहाँ? एक त्यो भए पछाडि मैले 1 लाखको मोडालिटी बताएँ, 1 लाख तलब दिने, 15,000 15% ट्याक्स काट्ने, तलब खाए पछाडि ट्याक्स तिर्नु पर्यो आम्दानीमा, त्यो 15% ट्याक्स काटौँ, 10% पैसा लिएर गएर 10,000 रुपियाँ पैसा लिएर गएर सुपर सेभिङमा राखौँ, सुपर सेभिङको पैसा 55 वर्ष पुगे पछाडि एकमुष्ट दिने, त्यहाँभन्दा अगाडि लिन नपाउने भनौँ, उसले लिन नपाउने, लिए नि ऋण लिन नपाउने हो, पैसो एकमुष्ट साउ लिन नपाउने त्यो भनौँ। अनि त्यस पछाडि गएर 55 वर्ष पछाडि एकमुष्ट रकम त्यहाँ जम्मा भएर बसेको हुन्छ, रिटायर लाइफमा टन्न पैसा आउँछ, देश विदेश घुम्न पाउँछ, अथवा रिटायर लाइफको बाँकी जिन्दगीको लागि घुमेर खानलाई उसँग पैसा टन्नै हुन्छ 10,000का दरले। त्यो पैसा एउटा कोषमा जम्मा हुन्छ, सञ्चय कोष जस्तो भीषण कोष हुन्छ। 8 लाख कर्मचारीले महिनाको 10,000 जम्मा गर्दा कति हुन्छ? 8 लाख इन्टु 10,000, 8लाई 5 4 9वटा शून्य, 8 अरब रुपियाँ पैसा मासिक जम्मा हुन्छ। वर्षमा 12 8 96, वार्षिक खरब रुपियाँ पैसा जम्मा हुन्छ, 1 खरब। अनि अब राज्य सञ्चालन गर्नलाई होइन अप्ठ्यारो पर्या बेलालाई त्यो कोषले कति काम दिन्छ
धेरै काम दिने भयो।
हो? सुरुका 5 वर्षको तलब छोडिदिनुहोस्, लेटेस्ट 5 वर्षको पैसा खाने मान्छेलाई राखिदिनुहोस्। 30 वर्ष कार्यकाल सेवा अवधि हुन्छ, 20 वर्षको पैसा राख्नुहोस्, 1 वर्षको 1 खरब, 20 खरबको कोष बन्छ 20 वर्षमा। त्यो 20 खरब रुपियाँ पैसा हामीसँग सुपर सेभिङ फन्डमा मात्रै हुन्छ भने राज्यलाई ऋण चाहिएको थिएन, विदेशी बोलाउनु पर्छ।
पर्दैन।
त्यसको लागि राज्यको सञ्चालन गर्नलाई त्यो सञ्चित कोषको रूपमा त्यसलाई राखौँ।
नेपालमा फ्रिज भएको पैसा कति छ?
पक्नुहोस्। अनि 5000 रुपियाँ पैसाले स्वास्थ्य प्रिमियम राखिदिउँ। सबै कर्मचारी बिरामी हुन्छ, बिरामी भएको कर्मचारीको परिवारलाई 10 लाखसम्मको treatment free of cost any hospital, जुनसुकै हस्पिटलमा। त्यो भन्यो भने कर्मचारीले उपचारका लागि पैसा छुटाउनु पर्यो।
परेन।
5000 रुपियाँ पैसा लिएर गएर राख्ने बुढेसकालमा पेन्सन दिनलाई, अहिलेको योगदानमा आधारित भने जस्तो 61 पुगे पछाडि पेन्सन सुरु गरिदिने।
75 रे।
61मा त्यो अहिले 75 गर्नेको छोडिदिनुहोस् न, हामी आफै बजेट लिएर आउँछौँ। 5000 रुपियाँ पैसा छुटाउनुहोस्। अब उसलाई पेन्सन पुग्छ पुग्दैन? 30 वर्षसम्म वार्षिक 60,000का दरले जम्मा गरे पछाडि एभरेज आयो 72, 12 वर्षसम्मलाई मासिक 20-25 हजार तलब दिनु पुग्यो के 25-30 हजार भुक्तानी दिनु पुग्यो पुगेन? दोस्रो, अर्को 5000 रुपियाँ पैसा छुटाउने, शिक्षा कोषमा राख्ने। 4 अरब मासिक जम्मा हुन्छ। 4 अरब भए पछाडि उपचार गर्नलाई चारवटा हस्पिटललाई पुग्यो। वार्षिक टर्नओभर त्यति नै हुने हो तिनीहरूको हस्पिटल। चारवटा हस्पिटललाई 8 लाख मान्छेको उपचार गरेन? धुलिखेल हस्पिटल जस्तो, वीर हस्पिटल जस्तो, टिचिङ हस्पिटल जस्तो भयो भने कति लाखको उपचार गर्छन् तिनीहरूले? त्यो गर्न पाइयो। अर्को 5000 रुपियाँ लिएर गएर शिक्षा फन्डमा राख्ने, उसको छोरो पढाउँदा 12 कक्षासम्म फेरि छँदैछ। अर्को त्यो फर्दर एजुकेसनमा ऋण दिने, बोर्डिङ पढाउँछ भने 50,000सम्म वार्षिक अनुदान दिने बच्चालाई पढाउने। छोराछोरी पढाउनलाई फी लागेन, उपचार गर्न खर्च लागेन, बुढेसकालमा के खाने पैसा चाहिएन, अनि एकमुष्ट रकम जम्मा भएको छ। गल्ती गर्यो भने जम्मै सुविधा खत्तम हुन्छ, जेल गयो भने काटियो नि त। यो सर्वस्व जानु घुस खानुभन्दा यो जोगाउनु कल्याणकारी छ। अनि गोजीमा 60,000 छ, 20,000 भाडा, 5,000 एडिएसको बिल, 5,000 क्यान्टिन खाजा, अझै रह्यो 30,000। अब 30,000 रहे पछाडि त्यो 30,000 कतिवटा पसलमा गएर खर्च गर्छ उसले? कतिवटा पसलमा 30,000? काहीँ 300 होला तरकारी किने ठाउँ, दुध किने ठाउँ 120 होला, अर्को ठाउँ गएर कपडा किने ठाउँ 1500 होला, टोपी किने ठाउँ 300 रुपियाँ होला, अर्को तपाईँको ज्याकेट किने ठाउँ 5,000 होला, चामल किन्ने पसलमा 2,000 के 7,000 होला, रासन किन्ने कहाँ कतिवटा पसलहरू चल्छन् त्यो पैसाले। अलिअलि पैसा बचे पछाडि घुम्न हिँड्छ केटाले, आन्तरिक पर्यटन, धुवाँ के त्यस पछाडि गएर त्यस पछाडि चल्ने गाडीहरू। अनि यदि गाडी चढ्यो भने किस्ता तिर्ला, गाडी किन्दा फेरि ऊ पनि हुन्छ। अब वास्तवमा सबैतिर जम्मैलाई पैसा पुग्दै गयो नि त। अब राज्यबाट पैसा जनताको हातमा जाने भनेको कि तलब कि विकास निर्माण, विगत खर्च र तलब भत्ता, यो नै हो जनताको हातमा पैसा जाने राष्ट्र बैङ्कबाट बाटा आउँछ भनिरहेको छु नि।
अब यो कुरा लिएर जानु पर्यो नि त अहिलेको सरकारसँग।
अब यो दुइटै काम नगरे पछाडि अब जनताको हातमा पैसा हुने बित्तिकै एबल टु पे खर्च गर्ने क्षमता बढे पछाडि सामान खाँचो हुन्छ। खाँचो कसलाई छैन? गोजीभरि पैसा छ भनेदेखि खाँचो आफै सिर्जना हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ।
1 रुपियाँ नि पैसा छैन भने जाडो महिना ज्याकेट खाँचो त हो नि।
हो।
किन्ने पैसा नभए पछाडि के को खाँचो नि? आयो बालिन्छ, ताप्ने हो आयो, घाम लागे पछाडि हिँड्ने हो पातलो सर्ट लाएर हो। तर गोजीमा पैसा छ भनेदेखि आयो तापेर बसिन्छ, छिरिन्छ। बलीमा 5,000 बलीमा हालेर तातो हुन्छ, 5,000 ज्याकेट लगाए पछाडि त जाडोले छुनै सक्दैन, होइन? खाँचो त्यहाँनिर हुन्छ। एबल टु पे खर्च गर्ने क्षमता अभिवृद्धि गर्ने हो। अभिवृद्धि अब ज्याकेट बिको होइन, जुत्ता बिको, बियर बिको, बियर बिको रक्सीमा राम्रै उ छ, चुरोट बिको होइन, भ्याट लाग्ने सामानहरू, टाइल बिके, घर सजाउला होइन, भन्सारबाट क्रस गरेर आएका हुन्, भन्सार आयो त्यो सामान बिक्दाखेरि विदेशबाट आएको छ भने भन्सार अन्तशुल्क भ्याट राज्यको कोषलाई। स्वदेशी सामान छ भने स्वदेशी व्यक्तिको उत्पादकको उत्पादन, त्यसको रोजगारी, अनि कृषकको भनेदेखि कृषि उत्पादन, कृषकलाई को व्यापार, कृषि सामग्रीको वितरण, अनि कृषकको हातमा पैसा, अनि जनताको बिचमा पैसा यिनीहरू सर्दै गयो गएन। अनि आन्तरिकमा भ्याट र आन्तरिक मदिराहरू रहेछन् भने अन्तशुल्क, जे खर्च गरिदिने बित्तिकै सरकारले त पायो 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 पायो।
अर्को एजेन्डा थियो नि तपाईँको 500 र 1000को नोट बन्द गर्ने, अब यो कुरा चाहिँ के हुन्छ अब?
त्यो हटाउनै पर्छ। त्यो नहटाएसम्म देश चलाउन सक्दैनन्। अनुभव गरे पछाडि आउँछन्। हिजो एउटा शब्द सुने, अस्ति अस्ति एकचोटि हल्ला आएको हो, गोल्डन वाग्लेले त्यो हल्लालाई निस्तेज बनाएका छन्। गोल्डन वाग्लेले अहिले हामी डिमोनिटाइजेसनमा जाने के नोटबन्दीमा जाने लक्ष्य छैन भनेर भन्दैछन्। मैले उठाएको पैसा नोटबन्दी होइन, जनताले बुझ्नु जरुरी छ। नोटको निर्मलीकरण हो।
निर्मलीकरण।
म अभियान मेरो नोट फेज आउट हो, 500 र 1000को नोटै नराख्ने, त्रिपक्षीय कारोबार हुनुपर्छ भन्ने मान्यता हो मेरो। Single account system, bank through कारोबार, बैङ्कमा रेकर्ड राख्ने गरी बैङ्कलाई साँची राखेर घुस खाँदैन मान्छेले।
तर त्यो गरिब त्यो रिमोट एरियामा चाहिँ कसरी सम्भव हुन्छ?
त्यो एउटा हैट बाबा, त्यो तपाईँको टेन्सन कुरै होइन नि। नेट पुऱ्याउने काम टेलिकमको, तपाईँको गाउँमा घर बनाएको होइन, तपाईँले आफूले पोल किनेर तार लगाए हो। गाउँमा पोल तार र ट्रान्सफर्मर कसले लगाए?
सरकारलाई
सरकार लाने होइन।
हो।
अब त्यो तारमा हुक लगाएर घरभित्र लाने बिजुली पो तपाईँको त, मेन लाइन प्रसारण लाइन बनाउने तपाईँको काम हो र? कहाँ छ भन्नु पर्दैन। त्यो पैसाको कारोबार गर्नुपर्ने भए पछाडि सरकार आफैले गर्छ। सबै जनतालाई 200 रुपियाँमा अनलिमिटेड, 300 रुपियाँ पैसा महिनाको रिचार्ज गरे पछाडि अनलिमिटेड डाटा दिन्छु भने पछाडि जम्मैका घर बैङ्क शाखा गएन। अनि नजान्ने मान्छेलाई पैसै त्यही हो भने पछाडि उसले पैसाका निम्ति सिँदैन रे।
अब यो 10 वर्षदेखि फ्रिज भएको ब्याङ्कहरूबाट चाहिँ पैसा
हेर्नुहोस्, त्यो अब म अहिले आउँला पछाडि त्यसको बारेमा छुट्टै अध्ययनै गरेर म एउटा रिपोर्टै बोकेर आउँला होइन, त्यसलाई छोडिदिउँ अहिले। त्यो पाइँदैन, त्यो गर्न पाउँदैन सरकारले, हुँदैन। त्यो गर्नुलाई निश्चित मान्छेहरूको सबै लिएर गएर डाटासहित नभएर निष्क्रिय उसमा त्यो राज्यको हुन्छ। कस्तो भनेदेखि कुनै व्यक्तिको हकवाला नभएको सम्पत्ति छ भने त्यो सम्पत्ति पैतृक सम्पत्ति पुर्जै भए पनि त्यो खाने मान्छे कोही पनि भएन र हक पुगेर आफ्नो कहाँ जाने भएन भने त्यो सम्पत्ति स्वतः राष्ट्रियकरण हुन्छ। त्यो कानुनी व्यवस्था छ, राज्यको हुन्छ। जस्तो कसैको औताली खाने मान्छे पनि भेटिएन, उसको पैतृक सम्पत्ति छ, उसको सम्पत्ति थियो भने औताली खाने कहिलेकाहीँ एक्सिडेन्ट पर्छ नि, तपाईँलाई थाहा छ नि, एक्सिडेन्टमा एउटै परिवारका जम्मै मान्छे जान्छन् नि। त्यसरी 3 पुस्ताभित्रको औताली पनि नभेट्ने मान्छे भेटियो भने त्यो सम्पत्ति स्वतः राज्यको हुन्छ होइन। नजिकको औताली खाने मान्छे खोजिन्छ नि त। निष्क्रिय पैसा त्यो छ भने त्योसम्म गएर कसरी त्यो पैसालाई केमा प्रयोग गर्ने भन्ने कुरा गर्ने हो, नत्र आजको डेटा त्यो मूल्य भन्नु हुँदैन। यो देशमा 5 करोडवटा एकाउन्ट छन्, मेरो मात्रै 11, 12, 13वटा एकाउन्ट होला मसँग। 13वटा एकाउन्टमा एउटा एकाउन्टदेखि बाहेक अरू जम्मै एक्टिभ छैनन्, जुन 10 वर्ष क्रस गरिसके, जहाँ 2000, 5000, 1000 छ होला, आफू अनुकूल लिँदै लिएर गएको, अहिले चल्ने एउटा बोकेर हिँडेको छ। अब त्यो कति खोज्न जानु, खाता बन्द गर्नु गयो भनेदेखि भोलि बिहान चाहिन्छ, केवाइसी भर जम्मै गर यताउति गर भने पछाडि 1000 2000 छ, 700 आउँछ। आवश्यक परेको दिन भोलि काम लाग्छ। एकाउन्ट पे चेक यताउति दियो भने अब त अहिले त्यो पनि चाहिएन। अब त्यो चेकलाई एक ठाउँ खिच्न दिनुपर्छ, यसको बारेमा विस्तृत रूपमा पछाडि बोलौँला। अब अर्को 500 र 1000को नोटलाई अहिले चाहिँ मैले के गर्नु भने भनेदेखि अब 3 महिना पछाडि 500 र 1000को नोट चल्दैन, यो सिरिज यो अनुहारको नोट चल्दैन भनेर पहिला घोषणा गर्ने हो राज्यले।
पहिले भन्नु 3 महिना अगाडि
नयाँ नोट छाप्ने, घोषणा गर्ने। अब जनताले त्यो पैसा बैङ्क लिएर आउँछन्, सट्टामा हामीहरूको 7 करोड नोट छ नि, त्यो नोट उता लिएर जाने, घर लिएर जानलाई हामी 50,000 भन्दा बढी एकमुष्ट 10,000 भन्दा नयाँ नोट अहिले दिँदैनौँ, खातामा जम्मा गर्नु जति नै पाइयो भन्ने। अब घरमा बसेका पैसाहरू कहाँ आए?
ब्याङ्कमा आयो।
वित्तीय संस्था बैङ्कमा आए, निक्षेप बढो, ब्याज दर घट्छ, खर्च गर्ने ठाउँ आयो एक। दोस्रो, पोल्ट्रोमा यताउति पोल्ट्रीमा बसेका टुणासीमा राखेका पैसाहरू आए। अब कति जनताका घरमा आगलागी हुँदाखेरि डढे होलान्, अस्ति जेन्जीका भाइ बहिनीले सलाई कोराएर धुन्धकारीका घर, उसकी छोरीका घर, स्काउटका घर, व्हाइट बडीका घर, कोठाभरिका नोट जले। ती नोट रोसी बग्यो, कोसी बग्यो, बाढी लिएर गयो। बाढीआएका घर चाहिँ पैसा थिएनन् होला, 500का हजारका नोट थिएनन् होला, ती भेटिए,
भेटिएनन्।
त्यो गयो होइन, त्यो पैसा छैन। यो बजारमा विश्वमा डलरमा पनि डुप्लिकेसन छ भन्ने छ। हाम्रो नेपाली नेटमा डुप्लिकेट होला कि नहोला?
होला,
त्यो पनि खिचिएर कहाँ आयो?
ब्याङ्कमै आयो।
आयो हो। अब यो आए पछाडि त्यसको सट्टामा फिर्ता दिँदा डुप्लिकेटवाला पैसा लिन आउँछ साटेर,
आउँदैन,
डढेको नोट साट्नलाई के बोकेर आउँछ? खरानी बोकेर आउँछ,
आउँदैन,
दिनुपर्छ। बगेका नोट के बोकेर आउँछ? हिलो बोकेर आउँछ, दिनुपर्छ।
आउँदैन, पर्दैन,
हो, बाँकी रहेको पैसाले अहिले पैसा छाप्नलाई लागेका खर्च उठो आफै।
आफै उठ्यो।
यो पैसा यदि हामीले अनुमान गरे जस्तै 60 देखि 70 अरब रुपियाँ पैसा नै जलेको भए 8 अरबमा त हामीले अहिले 150 करोड थान, 150 करोड थान अर्थात् 12 खरब रुपियाँ, 12 खरब बराबरको नोट छाप्न दिएको छ। पैसा चाहिँ 12 खरब हो, तर नोटका थान कति? 150 करोड थान, 1 अरब 50 करोड थान। 1 अरब इन्टु भने 1000 अरब भयो होइन? हो, त्यो पैसा छाप्न दिएको छ। त्यो जम्मा कतिमा दिया? 8 अरबमा, के 12 अरबमा। 8 रुपियाँ गोटा त हो नि, एउटाको 8 रुपियाँ दिया हो। अब 8 रुपियाँ गोटाले त्यो छापेर लिएर आएर यहाँ घर आफूसँग राखे बित्तिकै 192 रुपियाँ के 992 रुपियाँ नाफा भएन राज्यलाई?
भयो।
हो, त्यो पैसा चाहियो भने मैले। अनि अब अकुत सम्पत्ति कमाएर यसरी राखेका मान्छेले स्रोत खुलाएर राज्यमा लान सकेन भने त्यो पैसा पनि केही समय पछाडि खोस्टामा परिणत हुन्छ। सकेसम्मको लिएर छोडिदिए, बैङ्कमा निक्षेप बढो, राष्ट्र बैङ्कले जम्मै डढेका पैसाहरू हो राजस्व खातामा जम्मा भए, अनि बजारमा भएको पैसाको निर्मलीकरण भयो, बैङ्कको पहुँचमा मान्छे अगाडि बढो।
यो गर्न सक्छ त सरकारले, स्वर्णिम महावीरले?
कति के सक्छ नि, मलाई छोडिदेऊ न, म गराइहाल्छु नि 2 महिना होइन, पैसा छापेर आउनु 2 महिना लाग्ने होइन, हरेक साल पैसा। ल अहिले नगर्ने, ल ठिक छ, अहिले अब अस्ति दिपक भट्टको पैसा उठाइदिनु परिहाल्यो, त्यही 1000 र 500को नोट छापिदिया होला होइन। दिपक भट्टको पैसा उठाउँदाखेरि पुरानै अनुहारको नोट लिएर आउने होला अहिले, अस्ति छाप्नु दिया। अर्को पटक पनि त नोट छाप्नुपर्छ हामीले। हाम्रो नोट त वर्षमा 4 पटक पुग्छ र त्यो नोटले हामीसँग जम्मा 2 वर्षभन्दा बढी त्यसको आयु छैन, 1 वर्ष 2 वर्ष। हामीले त हरेक साल पैसा छाप्नुपर्छ, एक साल एकै साल 2 वर्षलाई पुग्ने गरी छाप्ने हो नि त। छाप्दाखेरि बढी छाप्दाखेरि कम खर्चमा आउँछ भनेर होइन, अथवा बढी छाप्दाखेरि कमिसन बढी आउँछ भनेर, दुइटै अर्थ लाए हुन्छ होइन। त्यो छाप्ने हो हामीले, आगे साल छाप्ने नोट अर्को होइन। हात्तीको ठाउँमा गणेशको फोटो राखौँ न टाउको, 1000को नोटा होइन।
हजारको नोटमा?
अहिलेको कालो ब्राउन कलरको छैन, खरु खरु कालो कालो यताउति गरेर त्यसलाई रातो र निलो पहेँलो बनाऊ न
आहा।
होइन। त्यो बनाइदिए पछाडि पुरानो लिएर नयाँ लैजा, अब अर्को पटकदेखि त्यो नोट चल्दैन। हात्ती भएको होइन गणेश भएको हो 1000 होइन। त्यो हुने बित्तिकै अब यो पुरानो नोटले काम गर्दैन। अब राज्यलाई के घाटा हुन्छ? छाप्ने उति पैसा हो, उल्टो डढेका नोटहरू राजस्व खातामा पुग्यो। यो गर भने पो मैले अहिले
किन बुझ्दैनन् त?
किन बुझ्दैनन्? अब अस्ति भट्टको पैसा उठाइदिनु पर्ने थियो, त्यसले नबुझ्या। अब बिस्तारै बिस्तारै बुझ्छन्, बुझिहाल्यो भने त गरिहाल्छन् नि। त्यो गर्नुपर्छ, नगरी सुखै छैन, गरिन्छ हुन्छ होइन, गर्छन् पनि गराइन्छ पनि।
होइन, गरिन्छ पनि नभनौँ, गराइन्छ पनि। र निकट भविष्यमा यी थोत्रा नोट, यी पुराना नोटहरूको अहिलेको जसरी पार्टी बदले हो त्यसै गरी नोट बदल्ने हो।
त्यो अवस्था आयो।
न कस्तो कुरो खाँचो पऱ्यो त हो नि, समय लिएर खाँचोले गर्ने त हो नि, आवश्यकताले गर्ने होइन।
अब राजसभाको सरकारले के के कामहरू गर्छ जस्तो लाग्छ यहाँलाई समष्टिगत रूपमा?
रासपाका सरकारले त म आश के पनि गर्दिनँ।
किन आश नहुने कारण के?
आश गरे पछाडि भोलि टेन्सन हुन्छ, आश गरेका कुराहरू काम पुरा भएन भने। आकाङ्क्षा प्रकट गर्छु म, इच्छा राख्छु म, होइन।
के के इच्छा राख्नुहुन्छ?
मेरा जम्मा तिनवटा इच्छा छन्, यो तिनवटा इच्छा मलाई पुरा गरिदियो भने होइन, आफै भन्छ यी मराहरूले बनाउनै पर्दैन।
के के छन्? के के हुन् त ती आकाङ्क्षा?
एउटा सिंहदरबारका बिचौलियाहरू आउट हुनु पर्यो, लखेटिनु पर्यो।
जस्तै
कानुनदेखि लिएर गएर बजेटसम्ममा जम्मै ती बिचौलियाहरूको हाबी हुन्थ्यो सिंहदरबारभित्र, हप्ता उठाउँथे सिंहदरबारभित्रबाट।
ए सिंहदरबारभित्रै हप्ता उठाउने।
त्यो त अनि वानसन ग्रुपले गरिहाल्थ्यो नि, नेता छोराहरूले, काम के छ र यो नवयुवराजहरूले, होइन। त्यस पछाडि गएर त्यो हट्नु पर्यो एक। दोस्रो, कर्मचारीले घर जलाउने पैसा कमाउनु भएन, घर चलाउने पैसा पाउनु पर्यो। धेरै कमाए पछाडि त अब नेताको सिद्धियो, अब पालो कर्मचारीको त हो नि। को भ्रष्ट भनेर जनताले थाहा पाउँछ, त्यसै घर आगो लगाइहाल्दो रहेछ नि। त्यसकारण घर जलाउने पैसा कर्मचारीले कमाउने होइन, घर चलाउने पैसा कर्मचारीलाई चाहियो। यो दुईटा काम।
दुईटा।
तेस्रो काम, यी पुराना नेताहरू केही नेताहरूलाई लिएर गएर थन्काउनु पर्यो, ताकि राज्य सत्ताबाट बाहिर गए पछाडि गल्ती गर्ने मान्छेले त्यहाँ बस्नुपर्छ भन्ने कुरा अब आउने नयाँलाई जानकारी होस्।
थन्काउनु पर्ने को कोलाई त?
आया शेरचण्ड ओली अब कतिवटा नाम राखेको छ त मैले, नाम बिग्रिया जति जम्मैले सच्याए भइहाल्यो नि, त्यतितिर लाए भइहाल्यो नि।
ए नाम सच्याउनेतिर लाग्नु पर्यो।
नाम बिग्रिया थाहा छ होइन तपाईँले?
अब प्रधानमन्त्री बालेन्द्र शाह कुरा गर्ने हो भने ग्रेटर नेपालको हिजोको दिनमा कुरा उठाएको मान्छे, नक्सा भित्तामा टाँसेको मान्छे ग्रेटर नेपाल
यी बेतुके गफहरू केही पनि गर्नु हुँदैन। यस्ता प्रश्नहरू अब लिपुलेक लिन जा, ग्रेटर नक्सा भित्ता टाँस, भारतसँग न्यु खोज, तेरा सैनिक लिएर झगडा गर्न जा, राजा लिएर अनि त्यो नखुको साउलाई के गर्ने?
भन्न थालिरहेछन् आजभोलि।
यी रासपाले त्यस्ता ठाउँमा हात हाल्यो भने यो पार्टी सिद्धिन्थ्यो, यो नसिद्धिकन मेरो पालो आउँदैन थियो भन्नेले भन्ने क्वेसन हुन्। ती बजियाहरूलाई मैले अहिले सपोर्ट गर्ने बेला भएको छैन,
ए सपोर्ट गर्ने बेला भएको छैन।
भएको छैन। यो बिग्रिनु पऱ्यो नि तिनलाई सपोर्ट गर्न।
यो सरकारले राम्रो काम गर्छ भन्ने गोपराज न्यौपानेलाई आशा नभए नि आकाङ्क्षा छ।
मलाई आकाङ्क्षा राखेको छु, आकाङ्क्षा मध्ये तिनवटा काम गर भन्दै त अनि सिङ्गल एकाउन्ट सिस्टम बनाइयो र रासो जनताले तिरेको रासो के कर सोझो रासो खातामा पुग्ने ठाउँ बनाइयो, अनि अन्तिम उपभोक्ताको शिक्षा स्वास्थ्य र उषा राखियो, तिनवटा राखियो भने त पुरै देश राम राज्य। कस्तो कुरो गरे नि नेपाल त तपाईँको तनावमुक्त समाज, पुरै तनावमुक्त समाज भनेको छु मैले।
राम राज्य।
मेरो यही हो नि नारा।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।